खेलकुद कार्यक्रमका सभापतित्व गरिरहनुभएका सभापति महोदय, यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश अर्यालज्यू, मेरा आदरणीय दाजु हरिप्रकाश पुडासैनीज्यू, बागमती अभियन्ता मेरा मित्र उत्तम पुडासैनीज्यू, स्कुलका प्रिन्सिपलज्यू, टिचर साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्णमा मैले नमस्कार गर्न चाहे। नमस्कार। अब यो खेलकुद शिक्षा जीवनमा एउटा स्कुलभित्र खेलकुद एउटा अनिवार्य सेक्टर हो र म चाहन्छु म यो खेलकुदलाई चाहिँ असाध्यै माया गर्ने मान्छे परेको नाताले आफूले पनि आफ्नो जीवनकालमा धेरै खेलकुदहरूमा भाग लिएको अनुभवको नाताले यसलाई अग्रपङ्क्तिमा राखेर स्कुलले अगाडि बढाउनु पर्छ भन्ने मान्यता म राख्दछु। र साथीहरूलाई भन्न चाहन्छु, एउटा खेलकुदले मात्रै एउटा अनुशासन र गतिशीलतालाई चाहिँ नि अगाडि बढाउन सक्छ त्यो खेलकुदको माध्यमबाट, र यो अति आवश्यक चिज छ। हामी कहाँ अहिलेसम्म पनि अनुशासनकै कमी छ, अर्कोतिर गतिशीलताकै कमी छ। कार्यक्रम हुन्छन्, खेलकुद हुन्छन्, एक दिन भव्य रूपमा कार्यक्रम सञ्चालन हुन्छ, अनि अर्को 6 महिनासम्म त्यो कार्यक्रम कहाँ जान्छ थाहा छैन। अनि गतिशीलता भएन भने अगाडि बढ्न सकिँदैन, यो पनि थाहा छ। अब आज नराटी भन्दा विश्वको दाँजोमा खेलकुदका हिसाबले हाम्रो मुलुक हामी धेरै पछाडि छौँ, धेरै नै पछाडि छौँ। आजसम्म पनि राज्यले चाहिँ नि यसलाई ध्यान दिएको अवस्था म देख्दिनँ। अब हिजो भलिबलकै कुरा गरौँ, जबसम्म एउटा टिमलाई आरएनएसीले पालेको थियो, अर्को टिमलाई आयल निगमले पालेको थियो, अर्को टिमलाई प्राधिकरणले पालेको थियो, अर्को टिमलाई कृषि विकास ब्याङ्कले पालेको थियो। त्यो बेलाको भलिबल हेर्नुहोस्, आज भलिबल पुरा मरे अवस्था छ, कहीँ कार्यक्रमै छैन भलिबल। अब यसरी खेलकुदहरू मर्दै जाने हो भने फुटबल हेर्नुहोस्, हिजो मुलुकमा 13वटा राष्ट्रिय टिमहरू व्यापक रूपमा एसियन स्तरमा चाहिने पुगिसकेका टिमहरू आज कहाँ जाँदै जाँदै गर्दा खालि पुलिसको एक टिम देखिन्छ, आर्मीको एक टिम देखिन्छ, अनि एउटा अर्को मनाङ मर्स्याङदी एउटा जिउँदो भए जस्तो लाग्छ, होइन भने फुटबल सबै कहाँ गए कहाँ गए। अब यस्तो ताल छ। अब हामीले करारहरू भनेर मात्रै के हुन्छ? छैन, कहीँ रीतिथिति व्यवस्था कहाँ के मिल्दैन। ल हुँदा पनि हुँदैन, म लेखेर दिन्छु। जबसम्म खेलमा लाग्ने साथीहरूको आर्थिक अवस्थाको ग्यारेन्टी, उनीहरूको भविष्यको ग्यारेन्टी सरकारले लिँदैन, तबसम्म कोही लाग्दैन। घर अब स्वास्नी छोरछोरी पाल्नु छ, दिनभरि चौरा उभिएर आएर खुवाउने कसले, प्याउने कसले, अब परिवार पाल्ने कसले? यसको जिम्मेवारी नहुन्जेल कोही स्पोर्टमा अगाडि बढ्ने? आजको हालत यही हो। सरकारले जिम्मा लिनुपर्छ। जस्तो पहिला जस्तो तपाईँको क्षेत्रीय स्तर, जिल्ला स्तर, राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तर भनेर क्याटेगोरी छुट्याइदियो र त्यो क्याटेगोरी अनुसारको व्यवस्था गरिरहेको थियो। अब आज खोइ अब नगर स्तरको खेलाडीहरू तयार गर्नलाई नगर स्तरले अब त्यो खेलाडीहरूको जिम्मेवारी कसरी लिने, कसरी लिने? जिम्मेवारी नलुन्जेल त अब एउटा कार्यक्रमको आयोजना गर्ने, 2 लाख रुपियाँ दिने, त्यो 2 लाख खर्च गरुन्जेललाई एउटा आयोजना टन्न हुन्छ, त्यो सिद्धेपछि 6 महिना त्यो खेलाडी कहाँ गए, त्यो आयोजक कहाँ गयो, यस्ता हालत छ।
त्यस कारणले अब पक्का रूपमा चाहिँ नि मैले के भन्न चाहेको भने एउटा स्कुलले खेलकुद गर्दै गर्दा 4जना विद्यार्थी मध्येबाट 4जना किन नहोस्, एउटा सही खेलकुदमा अगाडि बढ्ने विद्यार्थीहरूलाई चाहिँ तयार गर्नुहोस् र त्यसको लागि लगानी नै गर्नुहोस्। लगानी हुनु धेरै तर्फबाट हुनसक्छ। उसलाई खेलकुदमा अगाडि आइसकेपछि उसलाई आफ्नो स्कुल अन्तर्गतका सम्पूर्ण शिक्षाहरूमा निःशुल्क गराउन सक्नु पर्यो, ड्रेसको व्यवस्था गराउन सक्नु पर्यो। दायाँ बायाँ जस्तो अहिले स्थानीय सरकार छ, त्यो 4जनालाई चाहिँ नि ग्यारेन्टीका साथ स्कुलले स्थानीय सरकार कहाँ लिएर आएर यसको भविष्यको लागि सम्झौताहरू गर्नु पर्यो। हामीले खेल्ने भूमिका खेल्न हामी तयार छौँ। यस्तो तरिकाले तयार गरेन भने भोलिका दिनमा हामी जहाँको तहीँ हुने कुरा यो कन्फर्म छ, यो कुरा हामी अगाडि बढ्न सक्दैनौँ। अब विशेष व्यवस्था विशेष सोचका साथ अगाडि बढ्न पर्ने आवश्यकता छ। र एउटा खेलाडी साथी तयार भइसकेपछि सर्वप्रथम त उहाँको घरको परिवार तयार हुनु जरुरी छ कि मेरो छोरोले अब खेलकुद मार्फतै गएर हामीलाई सबैको नाम राख्छ, हामी अब सबै छोडौँ खेलकुदमै लगाउँ। हेर्नुहोस्, यो घटना घटेको थियो। एउटा वरदान चालिसे भन्ने चाहिँ नि क्रिकेटमा धेरै अगाडि आउनुभयो। म नि एउटा चालिसेको नाताले मैले उहाँहरूको परिवारलाई त्यति बेला नै तपाईँको आजभन्दा 5 वर्ष अगाडि मैले रिक्वेस्ट गरेको थिएँ, यो मान्छे साह्रै अगाडि जान्छ, यसले विश्वमा नाम राख्छ भन्दा पनि पारिवारिक हिसाबले उहाँलाई अब अगाडि बढ्न दिएनन्। आज वरदान चालिसे कहाँ पुग्यो कहाँ पुग्यो, त्यति अगाडि आइसक्यो, ल राष्ट्रिय खेलाडी भइसक्यो मान्छे। अब त्यस कारणले परिवार बुझ्न जरुरी छ, समाजले बुझ्न जरुरी छ, एउटा क्षेत्रले यो खेलाडी चाहिँ मेरो क्षेत्रको अब्बल खेलाडी हो भनेर छुट्याउनु जरुरी छ, त्यसको जिम्मा लिन जरुरी छ, त्यसको भविष्यसम्मका कुरा त्यसलाई बाटो देखाइदिन जरुरी छ, वातावरण तयार गरिदिन जरुरी छ। यो कसले कहाँ गर्ने आज अन्यलको अवस्था छ। त्यस कारणले मैले आज तैपनि यो वार्षिक कार्यक्रम अन्तर्गत भए पनि तपाईँहरूले लगानी गरेर खेलकुदको एउटा प्लेटफर्म तयार गरिदिनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूले यसैलाई क्याच गरेर आफ्नो सुनिश्चित भविष्यको लागि खेलकुदको माध्यमबाट अगाडि आउने वातावरण तयार गर्नुको लागि हामी तयार छौँ। र आफूले पनि आफ्नो भित्र अन्तरात्मादेखि म यो केही बनेर देखाउँछु भन्ने अन्तरात्मादेखि जाग्न पनि आवश्यक छ। र मैले आज यो सम्पूर्ण साथीहरूलाई शुभकामना दिँदै मलाई असाध्यै हतार भएको नाताले केही सुन्न पनि बुझ्न पनि खोज्दा खोज्दै पनि मैले यहाँहरूसँग बिदा लिन जरुरी छ, यसैले क्षमा प्रार्थी छु। र म यति नै भन्दै मेरो दुई शब्द पनि यहाँ विश्राम गर्दै म यहाँहरूसँग बिदा लिँदैछु। धन्यवाद, नमस्कार, सबैको जय जय नेपाल।